आज हाम्रो मेन चाहिँ टपिक भनेको एप्सहरू। यहाँनिर भएको डिफ्रेन्ट एपहरू के हुन्छ, यसमा क्यानभाभित्र पनि धेरै एपहरू हुन्छ। हामीलाई मानव कतैतिर क्युआर युज गर्नुपर्ने छ, हामीले कतैबाट लिङ्क पेस्ट गर्नुपर्ने छ र क्युआर अब एप युज गर्नु भने तपाईँले एप सर्च गर्नुभयो, क्युआर हामीले ओपन गरेको थियौँ नि, ओपन गर्दाखेरि यहाँ पनि खुल्छ र हाम्रो यहाँ पनि बस्दिन्छ कि साइडमा हामीले प्रिभियस ओपन एपहरू यहाँ बस्दिन्छ। सो हामीले यहीँबाट एपबाट सर्च गरौँ है। अहिले यहाँ क्लिक गर्नुभयो, यहाँ लिङ्क मानौँ न मैले पेस्ट गरेँ, एउटा लिङ्क छ, अनि यहाँ क्युआर कोड जेनेरेट गर्न सक्नुहुन्छ। यसरी लिङ्क हालेर पेन्टेस्टरको लिङ्क हो, यहाँनिर क्युआर कोड जेनेरेट गर्न सक्नुहुन्छ यहीँबाट। अनि अर्को एप चाहिँ आज हामी फुल एपको बारेमा अलि फुल कुन कुन एपहरू कति बेला युज गर्ने भनेर डिस्कस गर्छौँ है। अर्को चाहिँ एप त यहाँ धेरै नै छ, जसको लागि सर्च गर्नु हुन्छ नि त्यसको लागि पनि एप, त्यसको लागि एप पाउनुहुन्छ। 100% त नभनौँ, 90% हुन्छ त्यो एपहरू। अर्को चाहिँ एप भएको 3D इलिमेन्टहरू राख्नु पर्यो हाम्रो डिजाइनमा, त्यसको लागि के छ, टाइप एक्सक्लुड भन्ने छ। टाइप एक्सक्लुड यो छ। यहाँबाट ओपन गरेर डिफ्रेन्ट चुजहरू, डिफ्रेन्ट टाइपको हामीले फन्टहरू चुज गर्नु छ, इफेक्टहरू राख्नु, कस्तो इफेक्ट गर्ने भनेर, डिस्टान्स कति राख्ने, यहाँ प्रिभ्यू यहाँ आउँछ है। हाम्रो एङ्गल कस्तो हुनु पर्यो, यस्तो एङ्गल हुनु पर्यो, यहाँ हुनु पर्यो, माथि तल, डिस्टान्स कति राख्ने, फुल डिस्टान्स राख्ने, कता राख्ने, बोर्डर कतिको हुनु पर्यो, त्यो सब यहाँबाट 3Dमा हामीले यहाँबाट कन्भर्ट गर्न मिल्छ कि। सो यहाँबाट हामी डिफ्रेन्ट के भन्छ फन्टहरू, डिफ्रेन्ट टेक्स्टको इफेक्टहरू युज गर्न सक्नुहुन्छ। कलर पनि यहीँबाट चाहिँ हामीले चेक, यहाँ कलर पिकरले मानौँ न व्हाइट चाहिएको छ भने, यहाँ ब्लू चाहिएको छ भने जहाँ पनि गएर हभर गरेर तपाईँले कलर चेन्ज गर्न सक्नुहुन्छ। अर्को चाहिँ म अहिले यो राखेँ है, अनि एड टु डिजाइन गरिदिएँ। एड टु डिजाइन गर्नुभयो भने यहाँ ठ्याक्कै यहाँ आउँछ कि हाम्रो यहाँ। अनि अब यसमा डिफ्रेन्ट आफू अनुसारले अब यहाँनिर ल्याएर चेन्ज गर्न सक्नुहुन्छ। यो भयो फर्स्टको। अनि अर्को ब्याक, अर्को चाहिँ फन्ट फ्रेम भन्नुहुन्छ। फन्ट फ्रेम यो चाहिँ अस्ति हाम्रो कसले राख्नु भएको थियो, टेक्स्टको भित्र इमेज राख्नु भएको थियो नि, त्यो माथिबाट इलिमेन्टमा गएर 767 लेखेर राख्नु भएको थियो त, के लेख्नु भएको थियो एकछिन ल। सो त्यसरी यो प्याक गरिदिउँ है। त्यसरी गर्दा पनि भयो, या त यहीँबाट डाइरेक्ट टेक्स्टभित्र राख्नु छ भने भनौँ न मैले यहाँनिर लेखेँ है, हेलो लेखेँ, अनि यहाँबाट पनि तपाईँले चुज फन्ट साइज, फन्टहरू डिफ्रेन्ट चुज गर्न सक्ने। अहिले यो युज गरौँ, बोल्ड, एलाइनमेन्टहरूको कुरा आयो। एडभान्स सेटिङमा तपाईँले लाइनको स्पेसिङ कति राख्ने, लेटर स्पेसिङ कति राख्ने, त्यो कुराहरू आउँछ। अनि इमेज कतिको जुम हुनु पर्यो, त्योहरू कुरा आउँछ। ल अर्को आउटलाइन, यसको आउटलाइनको कलर पनि चेन्ज गर्न मिल्यो। अहिले मैले यो राखेँ है, आउटलाइन यो छ, निलो कलर भयो। फ्रेम यसलाई एड गरौँ है, यो एउटा भयो ब्याक। अनि यहाँबाट हामीले इमेज पनि चुज गर्नु, आफ्नो इमेज राखेको छ भने आफ्नो इमेज ल्याउनु पायो, या त यहाँको इमेजहरू पनि हामीले युज गर्न पायो। डाइरेक्ट यहाँबाट इमेजको zoom in, image personal image राख्नुभयो, युज सेलेक्टेड इमेज, इलिमेन्टमा गएर इमेज सिलेक्ट गरेर यहाँबाट गएर गर्नु मिल्छ। के त गरेको छ अहिले म यहाँबाट के गरौँ भन्दा यति एड गरौँ है, डिफ्रेन्ट कलर चुजहरू गर्नु मिल्छ कि। अनि सो।
यहाँबाट इफेक्टहरू पनि राख्न मिल्यो। यो अभी भइसक्यो, यहाँ माथि देखाउँछ यसको टाइटल टिल कस्तो गर्ने, एडभान्समा पुरै त्यसको छ। युज सेलेक्टेड इमेज यहाँबाट आउँछ। हामीले यहाँनिर मानौँ न मैले यहाँनिर एउटा इमेज हालेँ, इलिमेन्ट, यहाँनिर मैले फोटोजमा गएर यो फोटोजलाई यहाँ राखेको छु है मैले। फन्ट फ्रेम सिलेक्ट गरेँ, युज सेलेक्टेड इमेज गर्नुभयो नि त्यो यहाँ आउँछ। अब यसलाई जुम आउट पनि, इमेजलाई जुम आउट जुम इन गर्न सक्नुहुन्छ, जुम आउट गरेर जुम इन गरेर यसरी राख्न सक्नुहुन्छ है। इमेजहरू यसको फन्टमै राख्न सक्नुहुन्छ। अनि फन्टको पनि डिफ्रेन्ट छ। प्रोजेक्सन कसरी गर्ने, प्रोजेक्सन भने लेन्थको प्रोजेक्सन के गरेर हेरौँ है छ नि, कस्तोतिर ढल्केको हुनु पऱ्यो, कता हुनु पऱ्यो, त्यो कुराहरू अघि हामी अगाडिबाट उताबाट गराएको थियौँ नि, के भन्छ टाइप एक्सक्लुडबाट गराएको थियौँ नि, त्यस्तो यहाँबाट पनि गर्न मिल्यो। यसको एङ्गलहरू कता हुनु पऱ्यो त्यहाँनिर गर्दाखेरि जस्तै यो छ नि लाइन, यसको एकदम कन्ट्रोल हुन्छ कि हामी बाहिरसम्म पनि गर्न सक्छौँ, अलि लम्ब्याउन सक्छौँ, तर यसमा त्यस्तो त्यति धेरै हुँदैन। यसको स्याडो लेन्थ कस्तो हुनु पऱ्यो, स्याडो जस्तो हुन्छ नि, स्याडो टाइप ब्याकग्राउन्डमा हुने त्यो कुराहरू, स्याडो ब्लरको कुरा आयो, कति सार्प हुनु कति ब्लर राख्ने भनेर कुरा आयो, ओपासिटीको कुरा आयो, ओपासिटी कति राख्ने, कति कम राख्ने, कति बढी राख्ने, स्याडो एङ्गलहरू पनि चुज गर्न मिल्यो। हाम्रो यो यसको 3D एलिमेन्टको त एङ्गल भयो, तर अब यो स्याडो पछाडि ब्याकग्राउन्डमा भएको स्याडोको पनि एलिमेन्टहरू चेन्ज गर्न मिल्छ। अनि स्पेसल इफेक्टको कुरा गरिसक्यौँ, टिल्ट हुने, अब यो कतिको टिल्ट हुने, यो साइड अर्को साइड गर्न मिल्यो। लेटर स्लाइड हुन्छ, यो लेटरको कुराहरू आयो। यो अपग्रेड, यो चाहिँ अपग्रेड टु प्रिमियम देखाइरहेछ नि, यो प्रिमियममा मात्रै चल्छ कि यसको प्रिमियम युज गर्नु, यो तलको युज गर्नुभयो भने यसको प्रिमियममा जान्छ कि। सो यो प्रिमियम लेखेको छ नि, यो युज नगरिकन तपाईँले राख्न चाहनुहुन्छ भने त्यो मानौँ न मैले यो हटाइदिएँ है, कहीँ मैले सबलाई यहाँबाट प्रोजेक्सन 0 गर्दै प्रिमियमबाट हट्यो, यसको पनि मैले 0 0मा राख्दैछु। स्याडो ब्लर 0 0 0 भयो। अब यसको एप अपग्रेड टु प्रिमियम देखाएको छु फेरि, एकछिन ल रिलोड गर्नु पर्यो यसको। त्यही त्यसको प्रिमियम लेखेको कुरा युज गर्नु भएन भने अनि यहाँबाट सिलेक्ट, यो इमेज सिलेक्ट भएको छ है, सिलेक्ट गरेर अनि यहाँनिर एड गर्न सक्नुहुन्छ है, एड युज इलिमेन्ट, अनि यहाँबाट एड इलिमेन्ट यहाँबाट गर्नुभयो भने प्रिमियम माग्दैन कि, जस्ट यो पछाडिपट्टि मुभ गर्नुभयो अनि यसमा आइसक्यो। यो लेटरभित्र फोटो राख्ने कसरी सोध्दै हुनुहुन्थ्यो अस्ति, यसरी राख्न मिल्छ। अनि अर्को छ, अर्को मकअप्स भन्ने हुन्छ। मकअप्स चाहिँ अस्ति मैले त्यो के भन्छ स्यास भिडियोको कुरा गरेको थिएँ नि, मकअप भिडियो पनि त्यस्तै टाइपको हुन्छ। यस्तै हामी एउटा मकअप्स, यहाँ पनि डिफ्रेन्ट मकअप्सको भिडियो जस्तो हुन्छ कि, मकअप्स भिडियोहरू यहाँ छ। मकअप्सको यो भित्र डिफ्रेन्ट युज गर्न सक्नुहुन्छ। भिडियोमा हेरौँ है, भिडियो कुन छ, ग्राफिक्स ट्याब्लेट मोसनमा यो छ है। अहिलेको लागि सिएल गरौँ, एड गरौँ भने भनौँ न तपाईँले टी सर्टको एडभर्टाइजमेन्ट गर्नु छ भने जस्ट यहाँ क्लिक गर्नु। यो भिडियोको लागि युज हुन्छ। भिडियोमा या यदि अहिले म यता देखाउनलाई मात्र युज गरिरहेको, भिडियोमा तपाईँले युज गर्न सक्नुहुन्छ। अब के गरौँ भन्दा अब एउटा फोटो के अपलोड्सबाट ए मानौँ न यो भर्ब इनोभेसनको जस्ट मुभ here गर्नुभयो भने टाइम लाग्छ। अहिले यो लोड हुन टाइम लागिरहेछ। तबसम्म अर्को हेर्दै गरौँ है। मकअप्समा के हुन्छ भने तपाईँले चुज गरेको इमेज चाहिँ यहाँ यसरी बसेर आउँछ है। जस्ट यसलाई क्लिक गर्नुभयो भने त्यही सँगसँगै आफै क्रिएट भएर आउँछ त्यो। त्यसमाको लागि डिफ्रेन्ट डिफ्रेन्ट मकअप्सहरू यहीँनिर छ। मकअप्सभित्र जानुभयो भने डिफ्रेन्ट अब यो सबैमा ल्याम्पको पोस्टर, आफ्नो पर्सनल एड पनि यहाँ राख्नुभयो, ल्यापटपमा भित्र यो स्टिकरमा पनि एड छ, यसको पनि राख्न मिल्यो। यसरी मकअप्सहरू युज गर्न सक्नुहुन्छ। जस्तै यो ट्याब्लेटमा केही देखाउनु पऱ्यो, भनौँ न केही स्क्रोल गरेको देखाउनु पऱ्यो या केही क्लिक गरेको देखाउनु पऱ्यो भने यहाँबाट गर्नु सक्नुहुन्छ। अर्को चाहिँ यो यसमा पनि हालेर मेरो है, अहिले यसलाई के गरौँ न, बिचमा ल्याउँ। साइजको त तपाईँ भिडियो बनाउनु भयो भने यहाँ मकअप्स भिडियो नै भन्छ त्यसलाई, युज गर्नु भने यसरी युज गर्दाखेरि तपाईँले के भन्छ उता क्रिएट गरिराख्नु परेन कि प्रि क्रिएटेड हुन्छ। यसमा तपाईँले ड्र्याग एन्ड ड्रप गर्न सक्नुहुन्छ आफ्नो एलिमेन्टहरू। त्यो कुराहरू आयो। अब मकअप्सको यति हो। मकअप्समा खालि भिडियो मात्रै छैन, मकअप्समा डिफ्रेन्ट ग्राफिक्सहरू छ, फोटोहरू छ, जस्तै स्मार्टफोन, प्रिन्टमा यस्तो टाइपको डिफ्रेन्ट टाइपको युज गर्न सक्नुहुन्छ। ल्यापटपको लागि चाहियो भने कम्प्युटरको फ्रेम छ, लिभिङ आइटम्सहरू छ, आफूलाई जुनको चाहिएको छ त्यो अनुसार बिलबोर्डको लागि छ, आउटडोरको योहरू युज गर्न सक्नुहुन्छ। एक्सप्लोर गर्दै जानु होला। अनि अर्को छ फ्रेम मेकर भन्ने छ। हाम्रो यो फ्रेमहरू छ नि, फ्रेम मेकरले के गर्छ भन्दाखेरि हाम्रो फ्रेमहरू बनाउने काम गर्छ नि। जस्तै कस्टम फ्रेमहरू हामीले भनौँ न कुनै आफ्नो पर्सनलको लागि फ्रेम बनाउनु पऱ्यो भने फ्रेम मेकरबाट बनाउन सक्छौँ। फ्रेम मेकर यहाँ छ फ्रेम मेकर। डिफ्रेन्ट टुलहरू युज गर्छ फ्रेमको लागि पनि यति धेरै छ, म 10-15वटा जति भनिदिन्छु होला। अनि तपाईँले आफै एक्सप्लोर के चाहिएको छ त्यस्तो आफै एक्सप्लोर गर्नु होला। यो काट्दै म ब्याक गर्दै गरौँ। यहाँबाट आफैले जस्तै यो तिनवटा लाइन छ, यो तिनवटा लाइनले आफै डिफ्रेन्ट ग्रिड्समा युज गर्न सक्नुहुन्छ। अब चारवटा लाइन यो गर्नुभयो भने चारवटा लाइनको आउँछ। हामीले मानौँ न यस्तो भित्र भएको यस्तो एरो टाइपको चाहियो भने यसरी युज गर्न सक्नुहुन्छ। हामीले यसमा डाइरेक्टै फ्रेम एड गरेर मानौँ एड टु डिजाइन गरेँ मैले, यहाँनिर भित्र फोटो हाल्न सक्नुहुन्छ आफ्नो। फ्रेमको काम जति एक्ज्याक्ट फ्रेम नै हो, जस्तो फ्रेममा जे जे गरिन्छ यहाँ पनि सेम कुरा त्यही गर्ने हो, तर आफूले कस्टमाइज गर्न मिल्छ कि आफ्नो लाई कस्तो फ्रेम चाहिएको हो त्यस्तो अनुसार कस्टमाइज यहाँबाट गर्न मिल्छ। डिफ्रेन्ट डिफ्रेन्ट साइज पाउनुहुन्छ, 5वटा वाला छ, 4वटा कर्नरवाला छ, 6वटा कर्नरवाला छ। टेक्स्टको लागि पनि फ्रेमहरू डिफ्रेन्ट डिफ्रेन्ट टेक्स्टको फ्रेमहरू युज गर्न सक्नुहुन्छ। यो चाहिँ प्रोमा छ, सो यो हाम्रो युज हुँदैन यहाँनिर, प्रोको लागि मात्रै हो। यसको प्रिमियम किन्नुपर्ने हुन्छ, सो यसलाई अहिले युज गरिदिउँ। प्रिमियम छ भने एक्सप्लोर गर्न सक्नुहुन्छ यसलाई पनि। अर्को चाहिँ लिक्विडिफाई भन्ने छ।
यस एकदमै धेरै छ। तपाईँले खोजे जस्तो आफूलाई सोच्नुभयो भए जस्तो पनि यदि टाइप गरेर आऊ भेटाउन सक्नुभयो भने यहाँ च्याटजिपिटीलाई सोध्न सक्नुहुन्छ, मलाई यस्तो फ्रेम चाहियो, कुन फ्रेमको नाम भन्दै भनेर त्यहाँबाट पनि भनिन्छ। लिक्विडिफाईको हेरौँ है, लिक्विडिफाई फर्स्टमै यसले के गर्छ भन्दाखेरि गरिदिउँ, यता सकिँदैन, यता यहाँनिर सबै स्टक इमेजहरू यता छ मेरो। गरेर यहाँबाट डिफ्रेन्ट इमेज, पहिला इमेज लाउनु पर्ने हुन्छ। जस्ट मैले के गरेँ भन्दाखेरि मेरो फ्रुट्समा इमेज छ, फ्रुट्समा मैले भनौँ एउटा यो इमेज राखिदिएँ। अनि अब लिक्विडिफाई यहीँ तल जुन यो एप युज गर्नुहुन्छ त्यहाँ साइड बारमा, यो साइड बारमा बसिरहेको हुन्छ कि स्क्रिन इमेज युज गरेर चाहिँ इन्स्टाग्राम पनि कनेक्ट गरेर यहाँ इन्स्टाग्राममा कसो अपलोड हुन्छ भन्ने हेर्न सक्नुहुन्छ त्यहीँबाट। अनि क्युआर कोडको भयो, टाइप एक्सक्लुडको युज गरेर छौँ। अनि यो नोइज, अब मानौँ मैले यहाँ नोइजको एड गरेँ, नोइजको छ, मेल्टको छ, डिफ्रेन्ट वोबलको छ, मिरर इफेक्टहरू राख्दाखेरि कस्तो राख्ने भन्ने त्यस्तो कुराहरू आउँछ। अब यो अहिले पर्सनको भएर यस्तो त होइन, त इमेजहरू अर्को टेक्स्टको इमेजहरू हुन्छ, त्यस्तोलाई यहाँबाट वबली गर्न मिल्छ। मानौँ मैले यो छोडौँ, टेक्स्टलाई चाहिँ के गरौँ भन्दाखेरि यहाँनिर एउटा टेक्स्ट लेखौँ, टेक्स्ट लेखेँ, यसलाई म माथि क्लिक गरिदिएँ, यसको स्क्रिनसट लिन्छु है म। यसमा पिएनजी यो टेक्स्टको चाहिँ हुँदैन, पिएनजीमै हुनु पऱ्यो। जस्तो यसको स्क्रिनसट लिएँ मैले, यहीँ पेस्ट गरिदिएँ, भयो, यो सिलेक्ट भयो इमेज। अब यसको लिक्विडिफाई गरौँ है, स्मोचको युज गरेर यो भयो। यसको इन्टेन्सिटी पनि स्केल यति भयो, मेल्ट एमाउन्ट घटाउन सक्नुभयो, स्मरको पनि घटाउन सक्नुभयो, स्मर घटाइदिउँ, वब्लीको यस्तो गरिदिउँ, मेल्टको अलिक बढाइदिउँ। यसरी अब यसको डिफ्रेन्ट दिन सक्नुहुन्छ। फ्लोको छ, अब यसको वब्ली इमेजहरू योहरू सब मिलाउँदै जानुभयो भने, एक्सप्लोर गर्दै जानु योहरू पनि लिक्विडिफाई भन्ने छ एउटा। अनि अर्को चाहिँ स्क्रिन भन्ने छ। स्क्रिन यो यसमा पनि डिफ्रेन्ट टाइपको स्क्रिन छ। स्क्रिनमा गएर जानुभयो भने पुरानो स्क्रिनहरू जस्तो थियो नि, त्यस्तो टेलिभिजन, पुरानो टेलिभिजनहरू थियो नि, त्यस्तो टाइपको के भन्छ युज गर्न सक्नुहुन्छ, त्यस्तो टाइपको बनाउन सक्नुहुन्छ। यसलाई ब्याक गर्दै मैले यसलाई अहिलेको लागि यो नोइज भन्ने छ। यहाँ अहिले त त्यतिकै देखाएको छ, तर यहाँ यो यसको पनि इन्टेन्सिटी कम बेसी गर्नु मिल्यो, टोन कति राख्ने भन्ने कुरा आउँछ, टोन राख्ने यति सिमल टोनको कुरा छ। यो पुरानो ब्ल्याक एन्ड व्हाइटको टिभीको छ योहरू सब यो युज गर्छौँ। जस्तो अहिले मैले यो के गरेँ भने यो युज गरेँ, अनि यसको अनि घटाइदिएँ, यो पनि यस्तो गरिदिएँ, म त्यो गरिदिएँ है, अनि यहाँ सेभ गरिदिउँ। अब यसको इमेज हेर्नुभयो भने जस्ट ओल्ड टेलिभिजनमा जस्तो आउँछ त्यस्तो के अरे स्क्रिन जस्तो देखिन थाल्यो। अनि अर्को छ ब्याड टिभी भन्ने छ, यो पनि टिभी जस्तै हो, ब्याड टिभी भन्ने छ। यो पनि डिफ्रेन्ट टाइपको यसमा पनि इफेक्टहरू राख्न सक्नुहुन्छ। अहिले म यसलाई हटाइदिएँ है। अपलोड्स यो युज गरेँ अहिले।
स्क्रिन ब्याड टिभी छ, ओपन गरौँ। यो पनि त्यस्तै रेट्रो ट्युब फज, यो सब यसो टेक्स्टहरू कुनै इलिमेन्टहरू त्यस्तोमा कस्तो युज गर्ने भनेर आफू आफ्नोसँग हुन्छ कि आफ्नो अगाडि डिजाइन बनाएको हुन्छ नि, त्यस्तो बनाउँदै जाँदाखेरि लाग्छ कि यो यसरी भएको भए ठिक लाग्छ भने जस्ट एपमा गएर सर्च गर्नु सक्नुहुन्छ। आफूले बनाउँदै यस्तो बनाउनु त मिल्यो, तर आफूले बनाउँदै बस्नु भयो भने लास्ट चाहिँ धेरै टाइम लाग्छ। सो यहीँबाट युज गर्न सक्नुहुन्छ, सर्च गर्दै युज गर्दै यहाँबाट इन्टेन्सिटी सब यसको पुरै स्केल बनाउन सक्नुहुन्छ। मैले यसै यतिमा गरेर सेभ गरिदिएँ। यसको जुमिङ गरेर हेर्नुभयो भने जस्ट टिभीमा आउने लाइन, पहिलाको टिभीमा आउने लाइन जस्तो देखिरहेछ। सो स्लाइसको छ, स्लाइसको अप्सन छ, लाइक यो स्लाइस युज गरौँ। पेन मैले यो सेलेक्ट गरेँ, यो सिपमा गएँ, छ काउन्ट घटाउन सक्नुभयो। कति यसको कति चाहिएको छ त्यो काउन्ट बढाइदिउँ। योहरू पनि ट्रिम गर्न सक्नुहुन्छ। टर्नको छ, काउन्ट कतिवटा लाइक पेपर च्याँदा जस्तो ग्रिडले त्यो पेपर ट्रेनिङ मसिन हुन्छ नि त्यस्तो टाइपको छ। यो यसो टुलहरू एक्सप्लोर गर्दै जान सक्नुहुन्छ। म थोरै टुलहरूको बारेमा एक्सप्लेन गरिदिन्छु, के के कुन कुन युज हुने टुलहरू छ त्यस्तो। अनि अर्को ट्रिपी आरआइपिपी ट्रिपी भन्ने छ अर्को। जस्ट यहाँबाट तपाईँले युज गर्न सक्नुहुन्छ। डिफ्रेन्ट डिफ्रेन्टहरू छ, लाइक यो यसको इन्टेन्सिटी बढाउने घटाउने कसरी आयो भनेर त्यो राख्न सक्नुहुन्छ। कलरको स्लोआरिटी हुन्छ, सोलारिटी सोलराइज गर्नु भन्छ त्यसलाई। जिटरको छ, कतिको जिटर हुनु पर्यो त्यसको छ। आरजिबी सिफ्टमा कतिको आरजिबी सिफ्ट हुनु पर्यो, कुन साइडतिर हुनु पर्यो त्यस्तो टाइपको छ। ट्रिपी इमेजहरू बनाउनलाई यहाँबाट युज गर्न सक्नुहुन्छ। यो यति जिटर हल्का कम गर्दै म यस्तो इमेजहरू यहाँबाट क्रिएट गर्न सक्नुहुन्छ। अब अर्कोमा जाउँ है। अर्को टुल चाहिँ के भन्दाखेरि कलर मिक्स भन्ने छ। कलर मिक्स यो पनि ट्रिपी जस्तै हो, तर हामीले कलरहरू यहाँबाट मिक्स गरेर युज गर्नु सक्छ। ऱ्यानबोको कलर छ यो, अनि ऱ्यानबोको अफसेट कति राख्ने, यो जस्ट डिफ्रेन्ट अफसेटहरू, ऱ्यानबो कलरको एमाउन्टहरू कति राख्ने, फुल राख्ने, कम राख्ने, सेचुरेसन कत्रो राख्ने, सेचुरेसन फुल कम, सेचुरेसनहरू हामी फोटो एडिटिङ गर्छौँ नि सेम त्यस्तै टुलहरू यहाँबाट युज गर्न मिल्छ, तर डिफ्रेन्ट टाइपको स्टाइलहरू चुज गर्नु मिल्छ यहाँबाट। अफसेटको कुरा आयो, हुई अफसेट। अर्को चाहिँ चपी क्रप भन्ने छ। चपी क्रप हामीले अहिले युज गरेको जति टुलहरू यहाँ बस्दै जान्छ कि यो साइडमा बस्दै जान्छ। स्टार्ट क्रपिङ, एकछिन हामीले यसलाई मुभ गरेर हामी मानौँ न यसलाई क्रप गर्दैछौँ। जस्ट यसको साइड साइडबाट जति क्रप गर्ने हो त्यसलाई क्लिक गर्दै अनि यसको साइड लाइन बनाउनु पर्ने हुन्छ।
यो कर्नरबाट सुरु गर्नु पर्थ्यो, ठिकै छ, यहाँबाट गरिदिउँ त। अलिकलाई यति गर्दै यहाँसम्म गरेँ, यो क्रप भयो। अब एपलाई क्रप गर्नु हो भने अब यो यति मात्रै आउँछ। अब यसमा पनि अब डिफ्रेन्ट एकछिन यो आएन भयो। अनि टेम्प्लेटहरू यसमा यो चाहिँ अपग्रेडमा यो क्रप गर्न मिल्यो, तर हाम्रो यो फ्री भन्नाले फुल अपग्रेडेड यसको पर्सनल अपग्रेड गर्नुभयो भने यसमा त्यहाँबाट यो गर्न सक्नुहुन्छ। अहिले बेसिक यति गर्न सक्नुहुन्छ तपाईँले। लिमिटेसनहरू पनि छ यो भित्र, किनभने अब सबले आफ्नो आफ्नो पर्सनल एपहरू बनाएर राखेको हुन्छ, तिनीहरूले पैसा त गेन गर्नु पर्यो। सो कति लिमिटेसन लगाएको हुन्छ, कति के हुन्छ थोरै गर्न थोरैको लागि राखेको हुन्छ, कसैले फुल फ्री नै दिएको हुन्छ। जसरी डिफ्रेन्ट टुलहरू एक्सप्लोर गर्दै जानुभयो भने डिफ्रेन्ट कुराहरू थाहा हुँदै जान्छ, कुन टुलमा कतिको हामीले एक्सेस पाएको छौँ भनेर। अब अर्को छ मेस ग्रिन्डल भन्ने छ। यहाँबाट हामीले ब्याकग्राउन्ड क्रिएट गर्नु पऱ्यो, त्यसबाट हामीले डिफ्रेन्ट यहाँबाट डिफ्रेन्ट कलरहरू सिलेक्ट गरेर यस्तो यहाँबाट अनि ऱ्यान्डमाइज अब के हुन्छ नि कलरहरू आफै क्रिएट भएर आउँछ। ऱ्यान्डमाइज पोजिसन, यसको डिफ्रेन्ट पोजिसनहरू पनि सर्कलमा हो। अब यो सर्कलमा गरौँ, सर्कलको कुरा आयो, ऱ्यान्डमाइज पोजिसन गरेर यस्तो एड टु जोइन गर्नुभयो भने यहाँनिर जस्ट डिफ्रेन्ट डिफ्रेन्ट युज गर्न सक्नुहुन्छ यहाँबाट। यसको यो भयो ग्राइन्ड। अनि अर्को टुल छ टेक्स्ट मेकर भन्ने छ। अघि युज गरेको थिएँ टेक्स्ट मेकर जस्तै थियो। म के छैन होला। त्यो यो एप हटाइदिएर रहेछ। यसमा अगाडि युज गरेको एपहरू कुनै कुनै एपहरू हटाउँदा पनि रहेछन्, एड पनि हुँदै जान्छ डिफ्रेन्ट नयाँ नयाँ यो। सो हेर्नुपर्छ, यो टेक्स्ट मेकर रहेनछ अहिले। ट्रेसर छ, ट्रेसर यो एन्ड गर्नुभयो भने म गर्दै अहिले एउटा एड गरौँ, अपलोड्स एड गरेर tracer full colour white and black trace गर्नुभयो भने हाम्रो यो छ नि, यो अहिले यो यहाँबाट योबाट हामीले के गर्न मिल्छ भन्दाखेरि हामीले एसभिजी इमेज, एसभिजीको बारेमा पछि पढ्छौँ है। त्यो एसभिजी के हो भन्दाखेरि एसभिजी भेक्टर इमेज हुन्छ, यसले स्याडो मात्र दिन्छ। त्यहाँबाट हामी पुरै भेक्टर कसरी बनाउने भनेर सिक्छौँ त्यो हाम्रो इलुस्ट्रेटरमा। सो अहिलेलाई बिस्तारै यसको के गरौँ भन्दा अहिले यसरी युज नगरौँ, ब्याकग्राउन्ड रिमुभ गरिदिउँ, अनि त्यसपछि ट्रेसर युज गरौँ अनि फुल आउनु पऱ्यो। यति छ, ल इन्टेन्सिटी घटाउनु पऱ्यो, किन इन्टेन्सिटी यति धेरै देखाइरहेछ।
Add to design गर्नुभयो भने यो हाम्रो भेक्टर इमेजको रूपमा भन्छ कि एज अ ब्ल्याक। यो जति पनि जुम इन गर्नुभयो भने पनि यो च्यातिने हुँदैन कि इमेजहरू यस्तो। सो भेक्टर इमेजको लागि पनि यो ट्रेसर युज गर्छ। त्यो भेक्टर इमेजको बारेमा हामी पछि इलस्ट्रेटर गर्दाखेरि के हो कसो हो भनेर कुरा गर्छौँ। अहिले बुझिराख्नु कि यो इमेजहरू कहिले पनि के भन्छ पिक्सलेट हुँदैन। सो त्यति बुझ्दा हुन्छ। अनि डिफ्रेन्ट एपहरू छ, इक्वेसन्सको लागि छ, पिडिएफको लागि छ, डिफ्रेन्ट डिफ्रेन्ट एपहरू तपाईँले एक्सप्लोर गर्दै जानुभयो भने म्युजिक मिक्सरहरू डिफ्रेन्ट एपहरू छ। अब सबै एक्सप्लेन गरेर त भ्याउँदैन। सो अहिलेलाई यति होस्।